मुख्य सार हो। आज हामी जाँदैछौँ बल्छी खेल्न, बल्छी खेल्न, बल्छी खेल्न।
पारिपट्टि तपाईँले देख्नुहुन्छ यो वसन्त ऋतुको आगमन मध्य हुँदै जाँदाखेरि पहाडहरू हरियाली भएर गइरहेको छ। अब गर्मी सिजन कोरियामा लगभग लगभग सुरु पर्यो।
बल्छीले बल्छी लिएर आएको छ, बिहे गरेछ यिनीहरूले भित्र गएर नि दिएन।
नमस्कार साथीहरू, यहाँलाई फेरि पनि हार्दिक स्वागत छ हाम्रो अर्को यो एपिसोडको भ्लगमा। र आज चाहिँ हामी फेरि पनि यो खोङ्सी सहरको आँगनमा रहेको पार्क हुँदै यहाँबाट बग्ने नदीमा चाहिँ घुम्नको लागि आएका छौँ। र त्यो सँगसँगै आज अरू दिनभन्दा अलिक एउटा फरक काम गर्नेछौँ, त्यो हो नाक्सी अर्थात् बल्छी हान्ने काम गर्नेछौँ हामी। यो हाम्रो नजिकको नदीमा हामीले बल्छीको सेटअपहरू लिएर आइसकेका छौँ। अनि मछलीहरूले खाने मिठो मिठो परिकार चारो है, त्यो पनि हामीले व्यवस्था गरेका छौँ। र आज चाहिँ यिनै फरक प्रस्तुतिहरूको साथमा हामी यो पार्कको एउटा हाम्रो कपालको यो इभेन्टलाई अझै एउटा उत्कर्षमा पुर्याउने, एउटा अमेजिङ बनाउने होइन, इन्ट्रेस्टिङ बनाउने प्रयत्न हुनेछ हाम्रो। त्यसपछि हामी यहाँनिर चाहिँ करिब 1.5-2 घन्टाको यो वातावरणपछि घर फर्केर चाहिँ मिठो मिठो भोजन तयार गरेर खानेछौँ। आजको दिन यसरी बिताउने योजना छ। Let's guys, हामी अब जानेछौँ फिसिङमा। माछा मर्नु नमर्नु पर्नु नपर्नु त्यो बेग्लै कुरा हो, तर हामी ट्राई मार्नेछौँ, कोसिस गर्नेछौँ। हेरौँ है त गाइज, आज हामी माछा चाहिँ कत्रो कत्रो पार्नेछौँ। Let's go guys.
ल गाइज, मेरो बुढाको मुखारबिन्दबाट सुन्नुभयो, मैले तपाईँलाई साङ्केतिक भाषाबाट पनि जानकारी गराइसकेको छु। अब हामी जाँदैछौँ त यसको मुख्य सार हो। आज हामी जाँदैछौँ बल्छी खेल्न, बल्छी खेल्न, बल्छी खेल्न। यहाँ हेर्नुहोस् हाम्रो
सेटअप छ हाम्रो एउटा।
अनि चाहिँ गाइज माछा चाहिँ राति राति पर्छ नि त, त्यही भएर ऊ पर हामीले अब बेलुका बेलुका भइसकेपछि चाहिँ माछा आउने भएकोले, पर्ने भएकोले हामी चाहिँ बेलुका निस्केछौँ। गाइज यहाँ देख्न सक्नुहुन्छ मेरो ट्याटु कस्तो राम्रो छ ट्याटु। अनि आज हामी बड्का बड्का माछा पक्रेर लगेर भरे पर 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 तारेर खाने कुरो छ, बुढाबुढीको सल्लाह खरानीको डल्ला त हुने होइन भनेर
बुढीले ल्याए कुरा गाइज, रमाइलो कुरा ल्याउनुहोस् है।
एक खालको हाम्रो मनमा प्रश्नवाचक चिन्ह पनि, 32 टनको प्रश्नवाचक चिन्ह पनि खडा हुँदैछ हाम्रो मनमा गाई चाहिँ।
यो फेरि यस्तो सुन्दर ठाउँ छ है, नजिक बिचमा सहरको बिचमा एउटा अत्यन्तै स्वच्छ ढङ्गबाट बगिरहेको ठुलो नदी, त्यसपछि वरिपरि रहेको पार्क र पार्कमा फुलिरहेको यो विभिन्न प्रकारका फुलहरू
हो, देख्नुहोस् फुलहरूले हामी एकदम रोमान्टिक फिल पनि गरेका छौँ गाइज यो साँझको समयमा।
पक्कै पनि पक्कै पनि। र यो
अनि गाइज एउटा कुरा, हामी यसै पनि रोमान्टिक कपाल हौँ, हामी कपाल
यहाँको स्वरूप चाहिँ यो मौसम अनुसार पक्कै पनि परिवर्तन हुनेछ। विगत हामी 2 हप्ता अगाडि आउँदा यहाँको स्वरूप अर्कै थियो र आज फेरि सेतो रङका फुलहरू फुलेर चाहिँ यहाँको स्वरूप तपाईँले देख्न सक्नुहुन्छ। हेर्नुहोस्, यो पार्कको स्वरूप अर्कै भइसकेको छ।
अर्कै भइसकेको छ,
अब 2 महिनापछि बादमा आउने हो भने फेरि यसको रौनक बेग्लै हुनेछ है त गाइस।
अर्कै हुनेछ। त्यही भएर हामी है, त्यही भएर गाइज हामी चाहिँ यो पार्कबाट कहिल्यै अघाउँदैनौँ, किनभने यसको स्वरूप महिना दिन, 1.5 महिनामा यसले रूप फेरिरहेको हुन्छ, यसले रूप फेरिरहेको हुन्छ। जसरी हामी कपडा फेर्छौँ त्यसरी यसले आफ्नो रूप रङ फेरिरहेको हुन्छ। यसरी हरियाली फुल फुलाएर होस् या हिउँ परेर के उराट सेताम्मे होस् या हिउँ परे पश्चात उराट लाग्दो मरुभूमि जस्तो होस्, तर यसले रूप परिवर्तन गरिरहेको हुन्छ।
सेतामै भएको होस् होइन।
साथीहरू, यो जानकारी गराउन चाहन्छौँ। यो पार्क चाहिँ तर हाम्रो चाहिँ घरको उतापट्टि हो। यो पार्कको भिडियो तपाईँहरू हाम्रो युट्युब च्यानलमा गएर हेर्नुभयो भने करिब 10वटा जस्तो भयो होला, तर यसको रूप एकदमै फरक फरक पाउन सक्नुहुन्छ गाइज। तपाईँहरूलाई हामीले भनेनौँ भने तपाईँहरूले चिन्नुहुन्न, त्यही ठाउँमा यिनीहरू गइरहेको छ बार बार भनेर गाइज है।
त्यसैले हामीलाई पनि यो घर आँगनकै पार्कमा आउँदा पनि जहिले जतिपटक आउँछौँ हामीलाई यस्तो फिल भइरहेको हुन्छ कि हामी पहिलोचोटि आउँदैछौँ।
हामी
र त्यसमा त आज भनिहाल्यौँ हामीले, फरक आज हाम्रो माछा मार्ने, बल्छी हान्ने, माछालाई बल्छी हान्ने काम रहनेछ यो परतिरको विशाल नदीमा। त्यो हामी आज एउटा इन्ट्रेस्टिङ गर्नेछौँ।
विशाल नदी
ल अब सहरले बत्ती पनि प्रकाश पनि बालेको अवस्था छ।
सहरले यहाँ देख्नुहोस्, यहाँसम्म लाइट आइसकेको छ गाइज।
रेडी,
यहाँ हेर्नुहोस् हाम्रो पार्क यस्तो फुलिसकेको छ। अस्ति चाहिँ अर्कै खालको फुल थियो है। हामी कति 2 हप्तामा आएको कि 3 हप्ता, 3 हप्तामा आएको है,
3 हप्ता त सायदै भयो होला।
3 हप्तामा आएको। हेर्नुहोस् यस्तो भइसकेको छ, सूर्यमुखी फुल फुल्न लागेछ है। यहाँ चाहिँ जतिपल्ट आयो एक महिनाको बादमा आयो त यो अर्कै भइसकेको हुन्छ। अब यो एक महिना 3 हप्ता एक महिनामा आयो नि यो अर्कै भइसकेको हुन्छ है। यहाँ हेर्नुहोस् कस्तो राम्रो सुन्दर फुलेको रहेछ, फुल फुल्न लागेछ। साँझको समय गाई यस्तो राम्रो छ। यता झन् कति धेरै फुलेको रहेछ, ल हेर्नुहोस् त, फुल सेतै छ त है।
टन्नै फुलेर छ है।
फुल दामी फुलेको छ साथीहरू। साँझको मौसम हामी माछा धेरै मार्नेवाला छौँ गाइज। आज झोला भर भरकै माछा लाने कुरा छ हाम्रो। अब हेरौँ माछाले कतिको साथ दिनुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ वा नि यो ढिलो फुल्दो रहेछ नि त नि गाई चाहिँ।
It's really amazing. दामी दामी दामी। सही
यहाँ यो फुल फुलेर कोसा कस्तो लागिसकेछ है। यो बिउ बिजन ल हेर्नु त साथी कस्तो राम्रो छ।
बिरुवा
ओहो, निला शिरीषका फुलको याद आयो त दिपेन। यस्तो निलो फुल देख्यो भने मलाई त्यो शिरीषको फुलको याद आउँछ, पारिजातको।
पारिजात, साहित्यकार पारिजातको शिरीष फुल।
त मैले पढेको छु नि त, त्यही भएर याद आउँछ मलाई।
मैले पनि धेरै वर्ष अगाडि अध्ययन त गरेको हो, तर त्यसको कथावस्तुहरू अलिकति बिर्सिसकेँ, मानसपटलमा कमै मात्र याद छ।
ल देख्न सक्नुहुन्छ।
वा ल साथीहरू, तपाईँहरूले देखि नै सक्नुभयो यहाँ मेरो अगाडितिर केही फुलहरू फुलेर चाहिँ यसको म्याच्योरिटी पुरा भइसकेको छ, जसलाई हामीले योभन्दा विगत एक महिना अगाडि नै भिडियोमा कैद गरेर हाम्रो युट्युब च्यानलमा पोस्ट गरिसकेका छौँ भने अब त्यसपछि फेरि पुनः यो निलो कलरको फुलले एकदम आकर्षक बनाइसकेको छ है। एकदमै बहुत रङ्गीचङ्गी भन्दा पनि एकदम निलो भएर चाहिँ यसले आकर्षण दिइरहेको अवस्था छ। पारिपट्टि तपाईँले देख्नुहुन्छ यो वसन्त ऋतुको आगमन मध्य हुँदै जाँदाखेरि पहाडहरू हरियाली भएर गइरहेको छ। अब गर्मी सिजन कोरियामा लगभग लगभग सुरु भइ नै सकेको छ है। अनि त्यसपछि त्यसको फेदीबाट बग्ने यो विशाल नदी शान्त भएर एकदमै आफ्नै स्थानमा बसिरहेको छ। र आज हामी यसलाई बल्छी हानेर यसको मनस्थिति अलिकति थोरै भए पनि खलबलाउने प्रयत्न गर्नेछौँ। सायद हामीले थाप्ने बल्छीका माछाहरूभित्र चारोको खोजीमा सायद कुदिरहेकै हुन सक्छन्, तिनलाई हामीले आज झुक्काउने छौँ है।
बिचरा
झुक्किन्छ झुक्किँदैन त्यो आफ्नै कुरामा छ, तर त्यसलाई हामीले एउटा यो साँझको यो सुन्दर घुमाइलाई, एउटा कपाल इभेन्टलाई अविस्मरणीय बनाउनका निम्ति हामी जे होस् प्रयत्नशील रहने नै छौँ। किनभने माछा मार्ने काम, बल्छी हान्ने काम भन्नु जति सजिलो छ, गर्न माछा पार्न त्यति सजिलो छैन, किनकि त्यो पनि एउटा सिप भएको हुनाले एउटा सिप चाहिन्छ त्यसलाई पनि। हामी चाहिँ जस्ट इन्टरटेनमेन्टको लागिलाई हो, पऱ्यो भने परिहाल्यो, परेन भने पनि ठिकै छ भन्ने हिसाबले हो है।
बालै फरार भनेर
ल साथीहरू, अब हामी यो पार्कको केही छिनको हिँडाइपछि जिउ पनि हल्का तातिएको अवस्था है। अब चाहिँ हामी सिधै नाक्सीमा जाँदैछौँ, अर्थात् बल्छी हान्न जाँदैछौँ माछालाई। नदी तपाईँले देख्नुभएको छ, नदी यही हो है।
गाई चाहिँ हाम्रो चाहिँ अब यहाँनिर सुरु भइसकेको छ है नाक्सी।
मेरो अनुसार नि। ल गाइस, बल्ल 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 हिँड्दा हिँड्दा इभिनिङ वाक गर्दा गर्दा आइपुगेको छ। अलिकति रात धेर परेर यहाँ अँध्यारो भएर अलिकति काम बिग्रियो। अब हानौँ तै पनि के हुन्छ,
अँध्यारोमै त म गर्ने हो त बल्छी त होइन त।
बल्छी सेटअप गरौँ।
गाई यहाँ चाहिँ मान्छे कति हुन्थ्यो, आज छैन। ऊ पर एकजना यहाँ देख्दै हुनुहुन्छ, एकजना चाहिँ बल्छी माछा खेल्दै हुनुहुन्छ।
मिनी बल्छी छ हामीसँग सानो एउटा।
यहाँ हाम्रो चाहिँ बल्छी सेटअप तयार हुँदैछ साथीहरू। जुन हेर्नु, जुन यति राम्रो जुन लागेको छ है। यो पुलमा चाहिँ गाडी छ, यहाँ चाहिँ यता पुल हो। हामी चाहिँ यहाँ बसेर हेर न दिदी कस्तो राम्रो है साथीहरू।
अँ रहेछ, साँझको।
4-5 केजी जति लानु पर्ला भनेको। ओहो यस्तो राम्रो आइदियो लु, बोल बोल बोल्दै गर्नु।
मलाई चिन्दैन होला, कालो ढेँडो जस्तो बसेको छ मेरो बुढा भने अँध्यारोले चिन्दैन नि।
ल गाई नझुक्किने होला, यो कालो ढेँडो जस्तो बसेको चाहिँ मेरो बुढा हो।
ए के के पेय पदार्थ लिएर आउनु पर्छ, खत्तम भयो नि, खाँदै नै खेल्नुहुन्थ्यो नि, बुद्धि खै त नि।
अनि अँ त नि जाली राजा म दिपेन
अब बजार पुग्नु त 12 बजी पनि पुगिन्छ यहाँबाट त।
ला नाडा।
कहिले गरे, कहिले
साथीहरू यहाँ यस्तो राम्रो भ्यू क्या, वा
फर्स्ट टाइम आइयो यहाँनिर साथीहरू बल्छी खेल्नु।
नजिकै भए पनि आएको थिएन है। ऊ देखेछ, ऊ मान्छे ऊ हिँड्यो नि, त्यो मान्छेले नदेखेको अघि।
माछालाई दाना उन्दैछु म चाहिँ साथीहरू। यो भ्युज धेरै जान्छ साथीहरू, भ्युज धेरै जानुपर्छ ल साथीहरू, मिलियन मिलियन भ्युज जानुपर्छ। यहाँ माछालाई दाना उन्दैछु म। ठुलो कत्ले माछाले खानु पऱ्यो नि यो त आज त। ला दाना भन्नु हेर्न, चोरी त दाना होइन।
सट्टै 2 केजीको माछा लिएर आउँछ। मलाई आउँछ नि, ल हान्दे।
ल है चाहिँ गाइस, हाम्रो पनि सिकलाई प्र्याक्टिस हो है गाइस। यो हान्ने तरिका चाहिँ यस्तो है त, हेर्नु नि त, मैले पहिला सिकेको है। अब हेर्नुहोस् है त, यो माछा कति आउँछ यहाँ।
ल ल ल,
काउन्ट डाउन, तिमी काउन्ट डाउन देऊ न।
ओइ मलाई हान्छेस् है। ल ल, 1 2 3 गो। कहाँ पुग्यो? टाढा पुग्यो? अँ
खै कता पुग्यो,
आइज आइज, बस चुप लागेर।
रुँगेर बस्नुपर्छ।
अँ साथीहरू यहाँ माछा दर अब लाग्छ।
बल्ल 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 10 घन्टा लाग्यो साथीहरू। बल्छी कहिले खेलेको अब
बल्छी सेटिङ गर्नु झन्डै आधी घन्टा जति लाग्यो।
नेपाल
गाई चाहिँ हाम्रो चाहिँ माछा पऱ्यो कि परेन के होस्, चारो खायो।
परेछ क्या हो।
तान्न तान्न बिस्तारै यहाँ आइसकेको छ, पऱ्यो पऱ्यो अरे,
ए होइन, यहाँ यहाँ खिचिरहेको खिचिरहेछ।
पऱ्यो पऱ्यो अरे गाई चाहिँ बल्छी चाहिँ घर आइसकेको छ।
बल्छी चाहिँ आफ्नो अगाडि आइरहेछ त, तान्दा तान्यो, दर तान्यो साथीहरू।
चारो सक्यो,
यो त माछाले ताने लाम्चै बनाएको छ नि त खाएर
पर्छ फेरि फाल्दैन।
पक पक। अनि यहाँ मिलाउनु पऱ्यो नि त चारो। यहाँ त माछाले खाएर कस्तो बनाएको छ टुप्पो त।
एकछिन ल, कसो तैँले तानिहालिस् नि त। ल हेर साथी, तान्दै थिएछ नि, मिलेको छ तान्न।
यी दर खाएछ चारो त।
तैँले तानिबस्यो नि त यति बेला मैले भन्दा चाहिँ एउटा टेर्दैन क्या।
खानु दिनु पर्ने होइन, तान्नु त तान्नै पर्छ, यसो सिस्टम तान्ने नै हो। तान्दाखेरि चाहिँ यो कुदे जस्तो देख्छ नि त, त्यो भएर माछाले आक्रमण गर्ने हो नि त। त्यो झड्का लागेको बेला चाहिँ
र पनि तैँले कति धेरै तानिस् त्यो त सर। अनि यहाँ त आइपुगेछ तैँले तान्दा ओर्दा त के भएको रहेछ? पर्ने माछा यसले उम्कायो भए पर कि क्या हो, हातमा आइसकेको छ बल्छी चाहिँ।
होइन, दर तान्यो नि त माछाले।
खानु दिनुपर्छ नि त नि, तान्न दिनुपर्छ क्या। अनि भुँडीसम्म पुग्नु परेन कस्तो खाले तैँले तानिस् झट्टै, अनि त्यसले छोड्यो क्या।
फेरि हान्नु अँ रहेछ नि, त्यो तान्नु दिनुपर्ने रहेछ क्या।
ऊ ऊ ऊ उफ्रिँदैछ छिटो।
चुप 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 साथीहरू चुप।
माछा त कति साथीहरू यसले कस्तो मिठो गर्ने, एकछिन खानु दे क्या।
ल फेरि हान्नु, अँ खानु दिनुपर्ने रहेछ त।
अनि उसले तान्नु थाल्छ अनि मात्रै आफू तान्ने हो त, किनभने उसको पेटमा पुग्छ अनि उसले तान्नु थाल्छ क्या। बल्छी नखेलेको छ नि यसले त यार, माछा भगायो नि साथीहरू। छिटो हान,
गाइस, मैले माछाले जिब्रो चाट्नु बित्तिकै तानेछु क्या, चपाउनु दिनुपर्ने रहेछ।
छिटो हान। यसले आज माछा पक्रिनु बेला छैन साथीहरू। हान छिटो।
ल फेरि अब पर्छ, अब पर्छ, कसम पर्छ अब चाहिँ तान्नु दिउँ ल अब चाहिँ।
ल ल ल ल ल ल ल, मजाले खाँदैन। चुप लाग्यो आफू उयो गरेँ ध्यान दिएर।
बत्ती मार, बत्ती मार।
안 보여.
네.
하나도 못 잡았어요? 하나도 못 잡았어?
बोल्न
네, 안 찾았어요.
언제 왔어요?
반 시간만 잤어요.
1시간?
네.
छ माछा भने सोध्न,
여기 있어요?
네,
생선.
माछा भन्न,
많아요.
많아요, 그래요?
छिटो सोध्नु पगल
그럼 아저씨도 여기 낚시하러 왔어요? 이거 좀 가르쳐 주세요. 우리 모르니까.
पर्दैन हौ।
나 저 가져야 돼. 저 가져야 돼.
छ क्या उनीहरू,
ए
त्यो अङ्कलको छ क्या।
के त परेछ त,
पर्छ खोइ
के त परिसक्यो नि
빨리, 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 빨리.
पालि पालि तान अरे हौ।
भयो 이거।
के हो यो? तान्न छिटो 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 तान्न भन्दा सुई सुई सुई
के अनि आउनु परेन नि, भाँचिनु लागेको देखिनस्?
अड्केछ,
यो किन गतका थायो बाल्दा
बल्दैन किरा हौ। यहाँ आइसकेछ।
तलको तल अर्को बल्छी,
अँ कसको बल्छी आएछ?
अर्को बल्छी भएको छ। थारू नाक्सी बस्छ ओ
नाक्सी।
अर्को बल्छी भएको छ त।
후라시, 후라시.
कुरासी इच्छा थियो यो देखा देखा अरे बत्ती लाइट।
어. 오케이.
अर्को बल्छी भएको छ त। यी अर्को बल्छी तानेरहेछ यी।
अँ यो चारो त यो रहेछ नि त। अनि उँधो लगाएर पठा न।
चारो त यो त उँभो लाभरको चारो।
र त लाभाको चाहिँ खाने रहेछ, यहाँ पनि छ है।
यो भयो आयो आयो।
गाई चाहिँ अर्को
अर्को बल्छी पो बल्झेर आयो यहाँनिर
नाक्सीले नाक्सी ल्याइरहेछ यहाँ।
पऱ्यो।
बल्छीले बल्छी लिएर आएको छ यहाँ। बिहे गरेछ यिनीहरूले भित्र गएर नि दिएन। कति
भर्खर बाजे भर्खर आउँदैछ, रातभरि खेल्नु रहेछ है।
पऱ्यो पऱ्यो बल्ल
तान त तानेको हो।
व्यवस्थित भएर आउनुभएछ।
हाम्रो मिलेन साथीहरू अलिकति पाएर हामीले पनि खानेकुरा लिएर बस्दै आउनु पर्दो रहेछ क्या।
यहाँ हेर्नुहोस् अङ्कल पल्ची खेल्न आउनुभएको, यहाँ टोक्रीहरू सबै लिएर व्यवस्थित भएर आउनुभएको छ। हाम्रो चाहिँ यहाँनिर तानो तानो मान्छे खोइ माछा चाहिँ होइन, बरु यहाँ बल्छी चाहिँ लिएर आएछ यहाँ हेर्नुहोस् नि।
ल
ल लु हान्दै अब चाहिँ फाइनल लिएर पर पर पार ल। ओके
ल
ल हान्दै
कतापट्टि हान्नु?
ल विष्णु भगवान कि जय।
यहीँ खस्यो, यहीँ खस्यो त।
यसले कहाँ पाल्यो पाल्यो अनि उही फाल्छ नि, त्यो पनि तानेको तानै गर्छ नि। यहाँ खुट्टामा आएर माछाले खान्छ त, कस्तो कुरा गर्छ हान्दै।
अलिक बजेसँग सिक्नुपर्छ।
ओह आज खोइ अलिक पर पुगेछ अहिले चाहिँ। अब चाहिँ केही होला कि।
बत्ती मारिदियो।
यहाँ हेर्नुहोस् न जोडेको, यहाँ अङ्कल जोड्दै हुनुहुन्छ। अब थवायो थवायो।
예, 더워요.
ल यहाँ माछा भने आइडिया एउटा फेरि फर्काएर ल्याएछ, तैँले पार्ने हुँदैछ। यो अङ्कलको त उयो पनि मोटो मोटो रहेछ, धागो पनि।
के हो?
माछा यहाँ ठुल्ठुलो छ जस्तो छ क्या,
여보세요? 어딘데? 낚시 가게?
माछा पर्दैछ, परेको छैन है।